गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2 महिनापछि संसदमा बोल्ने अवसर पाए। काङ्ग्रेस र माओवादी केन्द्र सहितको सत्ता समीकरण फेरिएपछि गृहमन्त्री बनेका लामिछाने काङ्ग्रेसको अवरोधका कारण बोल्न पाएका थिएनन्। सहकारीको रकम अपचलनमा जोडिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दा यसबारेमा संसदमा बोलेर प्रश्न पार्ने बताएका लामिछाने आरोपको जवाब दिनुभन्दा काङ्ग्रेसप्रति खरो उत्रिएका हुन्। 2 महिनादेखि प्रतिनिधि सभामा आफूमाथि लागेको आरोपको जवाब दिन पाउनुपर्ने माग उठाउँदै आएका लामिछाने काङ्ग्रेसप्रति नै खनिएका छन्। आइतबार प्रतिनिधि सभामा 40 मिनेट बोलेका उनले आफ्नो प्रष्टीकरणभन्दा विगतका फाइल खोल्ने भन्दै काङ्ग्रेसलाई चेतावनी दिएका थिए।
2055 सालमा सोबुयु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याक्टलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको, यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए।
लामिछानेको प्रतिक्रियापछि नेपाली काङ्ग्रेस अझै चिडिएको छ। गृहमन्त्री लामिछानेले दिएका अभिव्यक्तिका कारण संसदीय छानबिन समिति बनाउने बारे सहमतिमा जाने गरी कुरा टुङ्गिन लागे पनि अनिश्चित बनेको हो। खासगरी संसदमा रवि विरुद्ध खरो उत्रिएका गगन थापालाई निशानामा राखेर रविको अभिव्यक्ति आएको थियो। यसअघि विभिन्न सार्वजनिक कार्यक्रममा समेत गगन लक्षित अभिव्यक्ति दिएका लामिछानेले संसदमा समेत यसैगरी खरो उत्रिएपछि काङ्ग्रेस महामन्त्री गगन थापाले गृहमन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्ति अमर्यादित भएर बोलेको भन्दै आक्रोशित बनेका थिए। लामिछानेले उठाएका हरेक विषयमा छानबिन गर्न चुनौती दिँदै गगनले संसदीय छानबिन समिति बनाउन समेत तयार हुनुपर्ने चेतावनी दिएका हुन्। यता विश्लेषकहरूले भने गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्ति शोभनीय नरहेको बताउँछन्।
उनका अभिव्यक्ति आफ्नै साथीलाई नि उनी गाली गरिरहेका थिए। उनको आफ्नै साथीहरूबाट नै उनलाई प्रश्न उठेको छ, जनताबाट उठ्ने कुरा गरेका छैन। भले रवि लामिछानेले हिजोको अभिव्यक्ति गृहमन्त्री भएर जिम्मेवार अभिव्यक्ति दिएको होइन, मात्रै काङ्ग्रेसलाई गाली गरेर त्यो पदको गरिमा पनि हुँदैन। उनी पदमा बसेपछि काङ्ग्रेसलाई त्यो आरोप लाउनुभन्दा सिधै पक्रे भइगयो नि त। हिजो जसरी नारायण काजीले गरे भइगयो त, ठुलो कुरो के छ? गगन थापाले गरेछ भने प्रमाण ल्याएर हाले भइगयो त, ठुलो कुरो छैन नि, अदालतले निर्णय गरिहाल्छ नि। त्यसलाई त भन्नका लागि भनेर अर्थ देखिन्न। त्यसले गर्दा आज मैले भने नि जिम्मेवार रूपमा चाहिँ प्रस्तुत भएको देखिन्न।
2 महिनापछि आफूमाथि लागेको आरोपको जवाब दिन संसदमा उपस्थित भएका गृहमन्त्री लामिछाने विषयवस्तुभन्दा बाहिर गएको विश्लेषकहरू बताउँछन्। उनले काङ्ग्रेस नेताहरूप्रति लक्षित गर्दै सञ्चार माध्यममा आएकै केही विषयमा छानबिन समिति गठन गर्ने भए मात्रै आफू पनि तयार रहेको बताएका छन्। त्रिचन्द्र कलेजमा पार्क निर्माण, त्रिवीको वेबसाइट निर्माण, रातो पासपोर्टको दुरुपयोग, वाइट बडी जहाज खरिद, नक्कली भुटानी शरणार्थी, कैलालीको टिकापुर बजारको जग्गाका विषयमा आएका समाचारहरूमाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। संसदीय छानबिन समिति गठनमा काङ्ग्रेसले केही लचकता देखाएर लामिछानेलाई बोल्न दिएको भए पनि उनको अभिव्यक्तिपछि अझ आक्रामक बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।